एमालेका अध्यक्ष केपी शर्मा ओली एमाले बिनाको नेपाल चाहिएको हो भन्दै भाषणबाट विपक्षी दलहरूलाई दिने कडा चुनौती र म बिनाको एमाले कल्पना नगरे हुन्छ भनेर भाषणमा अभिव्यक्ति दिने एमालेका अध्यक्ष केपी शर्मा ओली हालका देशका प्रधानमन्त्री समेत हुन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीको यस्तो खुल्ला अभिव्यक्ति भनेको एमालेको नेतृत्वको लागि दाबी गर्न चाहने नेताहरूका लागि हुन्। एमालेमा पार्टीको महासचिव माधव कुमार नेपाल रहँदा पार्टीमा आन्तरिक गुट चलाएको आरोप खेपेर पार्टीमा नै प्रतिपक्षको रूपमा उभिएका एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टीमा अध्यक्ष भएपछि पार्टीमा आफू प्रतिपक्ष बन्नुपर्दा साथ दिएका नेताहरू विद्यादेवी भण्डारी, विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, ईश्वर पोखरेल, शेरधन राई, हिक्मत कार्की, शङ्कर पोखरेल लगायतका नेताहरूलाई विभिन्न पदमा पुर्याए। उनले सुभाषचन्द्र नेम्वाङलाई सभामुख, विद्यादेवी भण्डारीलाई दुई कार्यकाल राष्ट्रपति, नेपालको पहिलो महिला राष्ट्रपति, शेरधन राईलाई 1 नम्बर प्रदेशको पहिलो मुख्यमन्त्री, पृथ्वी सुब्बा गुरुङलाई गण्डकी प्रदेशको पहिलो मुख्यमन्त्री, लुम्बिनी प्रदेशबाट शङ्कर पोखरेललाई पहिलो मुख्यमन्त्री, वर्तमान अवस्थामा हिक्मत कार्कीलाई दुई पटक मुख्यमन्त्री, विष्णु पौडेललाई दुई पटक उपप्रधान तथा अर्थमन्त्री साथै नेकपाको महासचिव बनाए। तर अन्तत फेरि केपी शर्मा ओली आफ्नै पार्टीभित्र घेराबन्दीमा पर्दै नेतृत्वबाट बहिर्गमन हुन सक्ने अवस्था सिर्जना भइरहेको छ। पार्टीमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता, भीम रावलको निष्कासन, वामदेवको एकता केन्द्र पार्टी, शङ्कर पोखरेल र विष्णु पौडेलको पार्टीगत गुटगत राजनीति, विद्या भट्टराईको शिक्षा मन्त्रीबाट राजीनामा, अष्टलक्ष्मी शाक्यले पार्टीको पदाधिकारीको अध्यक्षप्रति प्रश्न, पृथ्वी सुब्बा गुरुङ पार्टी र सरकारको मन्त्री भएर पनि प्रभावशाली काममा चासो नदिएर केपी शर्मा ओली एक्लिएर कमजोर महसुस गर्न बाध्य छन्। यसको कारण भनेको पार्टीभित्र विरोध र ओली विरुद्ध आलोचना बढ्नु रहेको छ।